हेलो गाइज, नमस्कार। यसपालिको हाम्रो यात्रा चाहिँ हेलम्बुमा रहेको आमा याङ्री पिकसम्मको रहेको छ। हामी काठमाडौँबाट चारजना बाइकमा यो यात्रामा निस्केका छौँ। अहिले करिब 11 बजेको छ बिहानको। अब साँखु जर्सिङ पौवा हुँदै हाम्रो यात्रा सुरु हुन्छ।
यो बाटो चाहिँ सिन्धुपाल्चोकको मेलम्ची र भोटेचौर जाने बाटो हो। हामी जर्सिङ पौवा आइपुग्नै लागेका छौँ। पहिला यो बाटो अलि राम्रो थियो, अहिले चाहिँ खाल्डाङ खुल्डिङ अलिक बढी भएछ।
भत्किएका पिच, जङ्गलको बाटो, हेलम्बु पुग्ने उत्साह हामीमा तीव्र थियो। पौवाको डाँडाबाट देखिएको दृश्यले हामीलाई लोभ्यायो। सुन्दर बारेका पाटाहरू, नागबेली कच्ची सडक, खुलेको मौसम, हामीले एकछिन यो सुन्दर दृश्य क्यामेरामा कैद गर्यौँ।
जर्सिङ पौवाबाट पनि बाटो पिच हुने अवस्थामा रहेछ। लगभग पिचको लागि सबै तयारी पुरा भएकोले होला कति भए पनि अलि राम्रो बाटोमा आइपुगेका छौँ। यात्रा कस्तो हुँदैछ?
यो एरियालाई चाहिँ नाङ्गे भारी नै भन्दो रहेछ।
यो अब त्यो फटकशिला छाप भन्छ क्यारे उयोलाई। त्यो चाहिँ हाम्रो सिन्धुपाल्चोक र काठमाडौँको सिमाना।
यो बोर्डर, यो बोट हो, बोर्डरको बोर्ड चाहिँ
काठमाडौँ र सिन्धुपाल्चोक। अब हामी सिन्धुपाल्चोक प्रवेश गर्दैछौँ। यहाँ चाहिँ एउटा के को बोट हो यो?
शङ्करापुर, यो चाहिँ अब शङ्करापुर नगरपालिका बोर्डमा के
यो एउटा बरको बोट जस्तो लाग्यो। ए गाडी आयो। यो चाहिँ मेलम्चीबाट सायद नारायणटार, मेलम्चीबाट नारायणटार जानको लागि हिँडेको गाडी रहेछ एउटा।
यो अब यहाँ बाटो बनाउने होइन कि धुलो नउडाउने गाडी चलाउनु पर्छ।
त्यो पनि नाइस कन्सेप्ट। ओ खोला खोला खोल्छ। के हो सिन्धुपाल्चोक लागेपछि त झनै खत्तम बिग्रेको बाटो मात्रै आइरहेछ त।
यहाँ त हात दुखिसक्यो। तिमी जन्मेको गाउँ भएर होला। ल
हाम्रा शेरबहादुर तामाङ मन्त्री बने पनि पद खुस्काए छिटै जे पाए त्यही बोलेर।
हालिदिने म त, बुढाले आफैले फुस्का त नि।
अनि
पौवाबाट करिब 1 घन्टाको ओह्रालो यात्रापछि हामी हेलम्बु राजमार्ग भेट्न पुग्यौँ। पक्की सडक भेटेपछि केही खुसी पनि भयौँ। इन्द्रावती खोलाको किनारै किनार हामी केही बेरमा मेलम्ची बजार पुग्यौँ। 3771 मिटर अग्लो डाँडा याङ्री पिकमा चढ्न हामी उत्सुक थियौँ। हाम्रो आजको यात्रा कहाँ पुगेर टुङ्गिन्छ भन्ने कसैलाई पनि थाहा थिएन। हामीसँग सिन्धुपाल्चोकको चनौटे भन्ने ठाउँबाट अर्को साथी पनि हेलम्बु ट्रेकमा सामेल हुने निश्चित भयो। पहिला चनौटे पुगेर साथी भेट्ने योजनाअनुसार हामी फोन गर्दै र बाटो सोध्दै अगाडि बढिरह्यौँ। काठमाडौँबाट 2 घन्टाको यात्रापछि हामी चनौटे बजार पुग्यौँ र साथीलाई भेट्यौँ।
ल हाम्रो यहाँ एउटा हाम्रो अर्को साथी भेट्यौँ, आशिष पण्डित।
आम्मामा के त ह्यान्डसम भएछ।
त्यो आशिष पण्डित हो।
मैले त आशिष नेपाल भन्छु।
सिन्धुपाल्चोक होइन,
म त
ल जाउँ त घर जाउँ।
चनौटे गाउँ हामी त्यहाँ नदेखेर एकछिन उतो भइरहेको थियो।
अनि कता घर? यतै?
अलिक माथि उता डाँडामा।
ए नजिकै रहेछ नि। लु बसौँ न त एउटामा।
बस न त।
यसै
त्यहाँ पर एउटा सामान किन्नु छ मेरो, अलिक पर्छ नि होइन।
हो हुन्छ।
हाम्रो आतिथ्यको लागि उसले पानी र दही खुवायो। मिठो दही पिएर हामीले उसलाई प्रश्न गर्न थाल्यौँ, हामी कहाँसम्म जाने हो आज? उसले तार्के घ्याङसम्म आज नै पुग्न सकिने जानकारी दियो। त्यसपछि हामी पुनः लम्कियौँ गन्तव्यतिर। मेलम्ची खोलाको किनारै किनार दिउँसो प्रचण्ड गर्मी थियो। हाम्रा साथीहरूले मेलम्ची खोलामा नुहाउने रहर व्यक्त गरे।
पुलमा
साथी आशिषले पनि हामीलाई गजबको पौडी खेल्ने स्थान छ भनी झन हौस्यायो। त्यसपछि त के चाहियो र, योजना बनिहाल्यो पौडी खेल्ने। बाटोको किनारमा मोटरसाइकल साइड लगाएर हामी ओर्लियौँ खोलामा।
मलाई चाहिँ धेर भारी बोकाएर केटाहरू सब त्यत्तिकै त्यत्तिकै हल्लिएर हिँडेका छन्। जाडो छ जाडो है।
मेरो खुट्टाले भुइँ भेटेन।
केही बेर पानीमा डुबुल्की मारेपछि हामी पुनः गन्तव्यतर्फ लम्कियौँ। हिँड्दै गर्दा एकजना साथीले ट्राउट माछा खाने विचार गर्यो। 3 बजिसकेको थियो, भोक पनि लागिसकेको थियो। त्यही पनि खाने कुरा न हो नाइ कसले भन्थ्यो। तिम्बु नजिक थियो त्यो रेस्टुरेन्ट, छिरिहाल्यौँ। आफैले बल्छी बोकेर गएर माछा पनि मार्यौँ। पोखरीमा पालेका माछा बल्छीमा पार्न पनि साथीहरूलाई हम्मे हम्मे परेको थियो।
यता यता हेर, त्यो उता उता गयो।
त्यो जाली नि कस्तो गरम रहेछ।
यहाँको ढाङमा एउटा छोपेर
ल्या ल्या यता ल्या। तिमीले माछा मार्दैनौ। यो लास्टै खतम माछा हो क्या, भागिहाल्छ।
पारे एउटा केटाले फकाइ फकाइ पार है अहिले त।
बल्छी धुर्कै नै हो नि।
भैँस बल्छी दुर्गे।
माछासित गोलभेडाको चटनी मिठो यो स्वादको वर्णन गर्दै पुनः हामी यात्रातिर लम्कियौँ। उकालो अनि कच्ची बाटो, तिम्बुबाट माथि लागेपछिका जङ्गलमा चराहरूको चिरबिर आवाज। सुनसान बाटोमा फाटफुट्ट ट्रकहरू मात्रै भेटिन्थे। कालिजले बाटो काटिदिन्थ्यो कहिले। यस्तै अनुपम सुन्दरता निहाल्दै करिब 5:30 बजेतिर हामी तार्के घ्याङ पुग्यौँ।
तार्के घ्याङ आइपुगेका छौँ। यहाँ चाहिँ हामी त्यो डाँडामाथि छ ह्याङ्ग्रे पिक। यो चाहिँ तार्के घ्याङमा आइपुगेका छौँ। यहाँ होटल तार्के घ्याङ। यहाँ
हामीले तार्के घ्याङमा होटल तार्के घ्याङमा बस्ने निधो गर्यौँ।
हाम्रा उत्सुक आँखाहरू तार्के घ्याङतिर सोझिए। एकछिन तार्के घ्याङको दृश्य निहालेपछि हामीले होटलमा गएर थकाइ मार्यौँ। अचम्म लागेको एउटा कुरा, यो ठाउँमा काटमार नचल्ने रहेछ। बिहान छिटो उठेर हिँड्ने भएले हामी बेलुका छिटो नै सुतिहाल्यौँ।
हेलो गाइज, गुड मर्निङ। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ आमायाङ्ग्रीको लागि। बिहान यति चिसो छ कि आमा।
स्थानीयसँग सोधेर करिब 1-1.5 घन्टाको उकालोसम्म मोटरसाइकल जान्छ भनेपछि हामी मोटरसाइकल स्टार्ट गरेर उकालो लाग्यौँ। बाटो फरक परेछ, पर्यो फसाद। बाटो नै सकियो। केही बेर फर्किएर हामी पुनः सही बाटोबाट करिब 1.5 घन्टाको बाटोमा पुग्यौँ। एउटा सानो चौर र केही तल पानी खाने धारो र एउटा सानो भवन रहेछ त्यहाँ। उकालो चढ्दा पानी पाउने अन्तिम स्थान भनी लेखिएको रहेछ। हामीले आफूले बोकेका पानीका बोतल भरेर याङ्री पिक निहाल्यौँ। हाम्रा पाइलाहरू उचालिए त्यो डाँडाबाट देखिने हिमाल निहाल्न।
गाइज, अहिले चाहिँ हामी उकालो चढ्दैछौँ। त्योभन्दा अगाडि दुई ग्रुप गइसकेका छन्। हामी चाहिँ अलिकति पानी खानलाई तल झर्ने भएर अलिकति ढिला भयौँ हामी, तर पनि भेटिन्छ।
उदाउँदो सूर्यले नजिक देखिएका थाडेपाटी र सोलीका पहाडहरूमा छरेको लाली रङ्गले झन सौन्दर्य बढाएको थियो। आकाश खुल्ला थियो, चिसो हावा पनि सिरसिर गरिरहेको थियो। रातै फुलेका लालीगुराँसका बोटहरूमा पनि हाम्रा नजर गइरहन्थे। उकालो बाटो कतै कतै सिँढी भेटिन्थे। उकालो उक्लिन गाह्रो हुन्थ्यो, तर पनि गोब्रे सल्ला र गुराँसहरू बीच लम्किएको बाटोमा हामीले निरन्तर पाइला चालिरह्यौँ।
वाह, कस्तो दामी यार बाटो है। बेस क्याम्पदेखि झन्डै आधी घन्टाको पैदल यात्रापछि अब याङ्री पिकको फेदमा आइपुग्न आँटेका छौँ। हाम्रो केटाहरू चाहिँ यहाँ कुरेर बसेर रहेछन् अगाडि आएका दुईजना। अब हामी यहाँ बसेर टक्क बिस्किट चाउचाउ के के छ हामीसँग, जुस पानी खाएर चाहिँ माथि लाग्छौँ। ऊ त्यो पिकमा पुग्नु पऱ्यो होइन। ए नेपालको झन्डा ल्याउनु पर्ने थियो थाहा छ? अर्को के छ? बिस्किट खोइ दियो नि त त्यसो। ऊ पिकबाट आधी हिँड्यौँ है, बढी हिँड्यौँ। ऊ त्यहाँ तलबाट हिँडेको, यो बाटो आउँदा आधी बाटो हिँड्यो। अब चाहिँ आधी बाटो मात्रै बाँकी छ। अनि हिँड्नको लागि ट्रेल पनि एकदमै राम्रो छ, नेचुरल ट्रेल। सिँढीभन्दा यो सजिलो।
ल।
हामी जति माथि आउँदै गयो होइन, यो रुखहरू हेर्नुहोस् होइन, रुखहरू सुकेको छ सबै। जति माथि उक्लिँदै गयो रुखहरू सुकेको देखिरहेछ। यो चाहिँ यहाँ चिसो मौसममा चाहिँ हिउँ पर्ने भएर चाहिँ यो रुखहरू सुकेको हो। तर तलतिर चाहिँ यस्तो छैन, रुखहरू हरियो नै छ। यो खोजदेखि माथि चाहिँ हिउँ बढी पर्ने एरियामा चाहिँ रुखहरू सुकेका छन्, तर हिउँले खाएको भन्छन् यो रुखहरू चाहिँ। त्योभन्दा तलपट्टि चाहिँ रुखहरू हरियो नै छ।
हामी बसेको होटल।
हामी बसेको होटल चाहिँ ऊ त्यो रातो जस्ता भएको होइन छेउको। तिमी यहाँ आयो होइन, आमा याङ्रीको बारेमा के के जानकारी छ तिमीलाई?
म त केही जानकारी नै छैन। खासमा हेलम्बु भन्ने थाहा थियो, त्यहाँबाट आमा याङ्री भन्ने पिक त तिमीले त्यो अस्ति एउटा भिडियो देखाएको थियौ नि, त्यस पछाडि मैले त्यहाँ यस्तो चढ्ने ठाउँ पनि रहेछ। हेलम्बु हेलम्बु भन्ने थाहा थियो, तार्के ग्याङ भन्ने सुनेको नाम हो। तर यो
अनि आफ्नै जिल्लामा पनि यस्तो ठाउँको बारेमा कस्तो जानकारी नभएको?
यस्तो हो कि अब हाम्रो उता चौतारा नजिक पर्ने भयो, अनि हेलम्बु भनेको पर्यटकीय एरिया सुन्ने त भइगयो होइन, तर पनि घुम्ने मौका पनि पाएको थिइनँ। अनि त्यही हो, अब यस्तो जुराउनुपर्छ क्या, यत्रो पर्यटकीय एरिया छ भनेको घुम्नको लागि रोचक छ, मान्छेहरू आइरहेछन्।
अब यहाँ
अहिले पनि हामी सँगसँगै पछाडि 3-4 ग्रुपहरू माथि उक्लिरहेछन्, अगाडि पनि उक्लिरहेछन्। हेर्दा चहल पहल पर्यटकको राम्रै देखिन्छ होइन। आन्तरिक पर्यटक वृद्धि गर्नलाई पनि सरकारले बाटो चाहिँ राम्रो बनाइदियो भयो, स्थानीय सरकारले बाटो चाहिँ राम्रो बनाइदियो भने हुन्छ। अनि बेस क्याम्पभन्दा माथितिरपट्टि बाटो खन्यो भने त यसको सुन्दरता पनि फेरि हराइहाल्ने भयो होइन। अब यो ट्रेककै लागि आउने हो नि त मान्छेहरू, बाइकमा आउने हो भने त के त्यसको महत्त्व घटि नै हाल्छ। त्यही भएर यो त ठिक छ कि बेस क्याम्पसम्म आउने बाटो चाहिँ राम्रो भइदियो भने होइन, आउनलाई सजिलो हुन्छ। उताबाट अब पुरै तलैदेखि हिँडेर नआउनेहरू, आउन नसक्नेहरू पनि यति थोरै हिँड्नलाई त आउन सक्ने हुन्छ नि त।
ओ हाइट कस्तो दामी यार है, जस्ट वाउ के। How do you feel mama?
करिब 3 घण्टाको उकालो यात्रापछि हामी आमा याङ्री पिकमा पुग्यौँ, जहाँबाट आँखै नझिम्काई दोर्जे लाक्पा, गणेश हिमाल, लाङटाङ हिमाल range, Gaurishankar range, Bhairav Takura, Gyaljen peak, Yangri Himal, Kimsung, Bhemdang Himal, Urkuma Himal, Yansa Chhenji Himal लगायतका 2 दर्जनभन्दा बढी हिमालहरू देखिन्छन्। यहाँको सुन्दरताले हामीलाई केही समयमा नै उकालो चढ्दाको थकान मेटाइदियो। हामी आँखै नझिम्क्याई हिम श्रृङ्खला निहाल्न थालिहाल्यौँ।
Switzerland. About 2 weeks. What? Yeah.
1.5 week ago.
Me 2 weeks. Yeah. No, we were in Kathmandu Valley, and then we came here. Yeah. Myself, I stayed a long time in Nepal before, but for them, it's first time.
ओहो,
It was beautiful, but it's a little bit tough, but worth it, really. 8. Melamchi Gaon, and then Namo Buddha, back to Kathmandu. Thank you.
Thank you.
कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर, काठमाडौँबाट,
काठमाडौँबाट।
काठमाडौँबाट? कहिले आउनुभएको?
वसुन्धराबाट।
हिजो बेलुका।
हामी हिजो बेलुका आइपुगेको थियो।
कहाँ बस्नुभयो?
हामी त यहाँ के
होटेल याङ्री।
याङ्री।
ए याङ्रीमा हो। कस्तो भयो त ट्रेक?
रमाइलो भयो एकदम, सोचे भन्दा पनि रमाइलो भयो कि
एकदम रमाइलो।
गाह्रो छ?
जस्ट मान्छेले गाह्रो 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 भन्यो नि त होइन,
गाह्रो छ?
भनिरहेको तर हामीलाई त्यस्तो लागेन।
जस्ट ठिकैको रहेछ होइन।
रमाइलो भयो।
हिँड्न पनि रमाइलो भयो।
कतिजनाको टिम छ तपाईँहरूको?
हाम्रो 7जनाको
7 जना।
7जनाको। पहिलो तपाईँहरू नै हो?
हामी पहिला आइपुग्यो।
ल ल, रमाइलो गर्नुहोस् है।
ल, thank you.
हस् ल, thank you.
Welcome.
यो हाम्रो कुलदेवता हो आमा याङ्री भन्ने। पहिला सानो मन्दिर थियो, पुरानो चाहिँ कस्तो थियो भने ढुङ्गाको थियो कि हाम्रो ढुङ्गाको त्यो चाहिँ अब धेरै पुरानो भयो भनेर गाउँलेहरूले मिलेर निकालेर अर्को छुट्टै बनाउनु भएको थियो कि सबै अब सिमेन्ट भयो रडहरू सबै मुनिदेखि बोकेर ल्याएको। त्यो पनि भूकम्पले मिन्स भूकम्प भन्दा यहाँ अब उयो हान्छ कि ड्रागन त्यो गरङ गुरुङ गर्दाखेरि माथिको चट्याङले त्यो माथिको टुप्पोहरू सबै भत्कायो।
ए चट्याङहरू हान्छ।
पछि भूकम्पले पनि पुरा भत्काइसकेपछि हामी यो एउटा गुरुलाई ठुलो लामालाई देखाएको, उहाँले चाहिँ यस्तो गरेर बनाउनु भनेर भनेको थियो कि।
हजुर हजुर
यो मुनिको चाहिँ हाम्रो पूजा गर्ने स्थान गुम्बा हो, त्योभन्दा माथि चाहिँ तिनवटा मूर्ति बसिन्छ, एउटा गुरुको बस्छ, एउटा तेम्बा, अनि एउटा चाहिँ हाम्रो ठोम्बा भन्ने चाहिँ पार्वती जस्तो तपाईँहरूको त्यो एउटै हो कि सबै भगवान् चाहिँ, तर नामले मात्रै फरक बनाएको हो, त्यही हो।
हजुर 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 त्यही त।
यहाँको स्पेसल चाहिँ कस्तो छ भने यहाँ चाहिँ अब मासु ल्याएर पोल्यो भने गाह्रो हुन्छ, एकछिनमा यहाँ बादलले उयो गरेर आसिना सासिना
यो तार्के घ्याङदेखि लिएर यो सबै एरियामा मासु चाहिँ बन्द, काटमार चाहिँ बन्द छ है।
फेरि मासु भन्ने चाहिँ काटमार हुँदैन, बन्दैछ।
ए
किनभने अब ठुलो गुरुहरूले पनि भन्नुभएको थियो कि आमा याङ्रीको मुनि बसेर किन काटमार गर्ने। त्यो भित्र जानुभएको छ, भित्र हाम्रो कुलदेवता तपाईँलाई देखाउँछु।
छैन। हजुर
हाम्रो कुलदेवता बिचमा ड्रागनमा बसेर बस्नुभएको छ नि,
बिचमा बस्नुभएको चाहिँ
हाम्रो कुलदेवता यो हो, यहाँ यो भएको रहेछ।
हजुर
यसले आमा याङ्री भन्नुभएको भगवान् यही हो।
हजुर ए उहाँ नै आमा याङ्री है।
हजुर उहाँ हो हाम्रो, उहाँको बाण चाहिँ ड्रागन हो।
ए हजुर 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 त्यही भएर ड्रागनमा बस्नुहुन्छ।
अनि यो जुन हातमा राख्नुभएको छ उहाँले काखमा, त्यो चाहिँ एउटा गाउँ हो कि
हजुर हजुर ए हजुर हजुर हजुर
यो तार्कियाङको गाउँ जस्तो उहाँले हातमा त्यो मन्दिर गरेर राख्नुभएको छ नि त।
हजुर हजुर।
हो यही हो हाम्रो कुलदेवता। उहाँ पछिको चाहिँ उता
अनि यहाँ मेलाहरू पूजाहरू पनि लाग्छ कहिले?
मेला भनेको तपाईँको वर्षमा एकचोटि लाग्छ।
हजुर
अस्ति पूर्णिमा लागेको थियो, यहाँ मान्छे लगभग 400-500 जना थियो।
हजुर ए हजुर
हाम्रो नेपालीहरू पनि थियो, हाम्रो नेपाली दाजुभाइहरू पनि थियो, अनि हाम्रो यो गाउँको मान्छेहरू सबै आउँछ क्या पूजा गर्नुलाई। त्यो दिन अब यहाँ कस्तो हुन्छ भने पूजा गर्छ, प्रसादहरू यहाँ अब मुनिदेखि बिस्कुट के के ल्याएर यहाँ पूजा गर्छ, प्रसादहरू गर्छ, सबैलाई बाँडिदिन्छ।
हजुर हजुर
अनि यहाँ हाम्रो कल्चर डान्स हुन्छ, गाना गाउँछ होइन, रमाइलो गर्छ।
हजुर
हाम्रो यो धोर्जे लाक्पा यो पर्छ, गौरीशङ्कर यतापट्टिको पर्छ।
हजुर यतापट्टि भने कुन चाहिँ? ऊ त्यो चुच्चो देखेको होला।
हजुर, अनि त्यहाँदेखि यता गणेश पऱ्यो है, हजुर उयो चुचोहरू पऱ्यो।
ए हजुर हजुर गणेश भने यताको चुच्चो? हजुर
अनि त्यहाँदेखि यताहरू चाहिँ अब हाम्रो भाषाले भनिन्छ क्या के अरे के भने बिर्सेछ मैले, यतापट्टिको बिर्सेँ।